सबैजनालाई जय मसीह।
जय मसीह।
अनि प्रभुलाई धन्यवाद होस्। अनि मैले अलि सोटेमा सानो गवाही दिन चाहन्छु होइन। अनि मैले प्रभुलाई कसरी पाएँ भने, अनि मैले भाइ र बुहारीको द्वाराले मैले प्रभुलाई चिन्न सकेँ, प्रभुको जीवनमा आएँ। अनि भाइ पहिला बुहारी के अरे भाइ पहिला गएको, अनि त्यसपछि म घर गएको थिएँ बिदा लिएर। यहाँ मेरो मलाङमामै कार्यरत थियो मेरो के अरे जिल्ला प्रहरी कार्यालयमै मेरो दरबन्दी थियो। त्यहाँबाट मैले बिदा मिलाएर घर गएको थिएँ। अनि जाँदाखेरि अनि उहाँहरू बाइबल निकालेर बसिरहनु भएको थियो, बाइबल अनि वचनहरूको अनि के भन्छ भजनहरू गाउँदै हुनुहुन्थ्यो। मलाई त्यति बेला केही थाहा थिएन। अनि मैले भनेँ यो चाहिँ के हो भनेर सोधेको, अनि कस्तो यो धर्म कस्तो हो भनेर भनेँ मैले। अनि भाइ बुहारी चाहिँ के भन्यो भने, दिदी तपाईँ सुन्नुहोस्, मैले
यतातिर बस
तपाईँले म भजन सुनाउँछु भनेर भन्नुभयो। मैले हुन्छ भनेर भनेको। अनि उहाँले भजन गाएर एउटा सुनाउनु भयो मलाई साह्रै राम्रो लाग्यो। अनि त्यसपछि मैले भनेको ठिकै छ नि त। अनि त्यसपछि भोलिपल्ट नै शनिबार परेको रहेछ।
सोध्यो त सोधमा
अनि उहाँले भाइ बुहारीले के भने, दिदी मसँग हिँड्नु न, तपाईँलाई मन लाग्छ इच्छा छ भने तपाईँ पनि आउनुहोस्, हिँड्नु राम्रो हुन्छ उहाँले भन्नुभयो। मलाई ठिकै छ हुन्छ भनेर भने। म पनि गएँ, भाइ बुहारीसँग गएँ, गएको त्यहाँ पनि वचनहरू सुनेँ, भजनहरू, अनि राम्रो लाग्यो मलाई। लास्टमा पास्टर अङ्कल भाइ बहिनीहरू मेरो लागि प्रार्थना गरिदिनु भयो, टाउकोमा हात राखेर। मेरो मन अर्कै भयो। अनि त्यसपछि मलाई के हराएको हराएको जस्तो लागिरहेको थियो। अनि त्यसपछि मैले त्यस्तै गरेँ। अनि पछि मैले आएँ, आउँदाखेरि मम्मी पनि मलाई गाली गर्नुभएछ, आफ्नो भाइ बुहारी के अरे मेरो छोरीहरूलाई त बिगारिस् भनेर मम्मी बुवाले भन्नुभयो।
दबाईको ठुलो किन नपार्ने?
अनि मैले मम्मीलाई भनेको, मम्मी त्यस्तो नभन्नुहोस्, किनकि यो प्रभुको वचनहरू हो, धेरै राम्रो लाग्यो मलाई भनेर भने। अझैसम्म पनि मम्मी भन्नुहुन्छ मेरो छोरीहरूलाई सबले के अरे यही बुहारी आएर बिगारिदियो भनेर भन्नुहुन्छ। अनि उहाँहरू विश्वासी हुनुहुन्न मम्मी बुवा। अनि त्यसपछि मैले त्यहाँबाट म यहाँ मलाङमा आउन बित्तिकै म चर्च खोज्दै गएँ।
खुजुरा
अनि मैले मित्र मण्डली उसमा चर्चमा गएँ खोज्दै, म र बहिनी बस्थेँ त्यहाँ। अनि त्यहाँबाट हामी चर्च पनि जान्थेँ, भजनहरू सुन्थेँ, वचनहरू पढ्थेँ, मलाई साह्रै राम्रो लाग्यो। त्यहाँबाट हामी बसेँ, एक वर्ष जति भयो त्यहाँ। अनि मलाई एक्कासी त्यहाँबाट अब मान्छेहरूको त नाम लाउन हुँदैन हामी, किनकि जानिसकेछु सुनिसकेछु। त्यहाँबाट अब मलाई कसरी कसरी है अरू मेरो नाम लाएर अनि ए यस्तो उस्तो भनेर मलाई अब प्रभुको योजना थियो। अनि त्यो चाहिँ मलाई थाहा भएन। अनि ठिकै छ, केही छैन, प्रहरीको जागिर हो, जहाँ पठाए पनि जानै पर्छ भनेर मैले हरियाण मलाई एक महिनाको लागि पठाइदिनु भयो।
3 दिन चाहिँ के खानु? 3 दिन के खानु?
अनि हरियाणबाट पनि मलाई यहाँ बरातुवा फेरि पठाइदियो। अनि बरातुवा आएँ। बरातुवा आएपछि साँच्ची नै प्रभुको के अरे प्रभुको आशामा बसेपछि प्रभुले दिनुहुन्छ, मेरो छोराछोरीको के को कमी छ, के को खाँचो छ दिनुहुन्छ। सायद मान्छेको आशामा बसेको भए मलाई धोका दिनुहुन्थ्यो, तर मैले जहिले पनि भन्थेँ, प्रभु मैले अब तपाईँको जीवनमा आएँ, तपाईँ हाम्रो जीवन हुनुहुन्छ, मलाई अब मान्छे भेटाइदिए पनि मलाई हजुरको महिमा गरेको होस्, प्रशंसा गरेको होस्, जहिले पनि प्रार्थना गरेको होस्, त्यस्तै नै प्रभुले मलाई दिनुभयो।
यहीँ यही फेरि खुट्टा
बिहा पनि मैले गरेँ, वैशाख 20 गते गरेँ। अनि सबै थोक प्रभु जस्तो हुनुहुन्छ त्यस्तै फ्यामिली पनि दिनुभयो। आजको दिनसम्म प्रभुले धेरै राम्रो दिनुभएको, सब थोक दिनुभएको छ, केहीको कमी छैन। अनि मैले विशेष म जवान भाइ बहिनीलाई भन्छु यो कुरा, किनकि प्रभुमा आशा राख्नुपर्छ, प्रभु सब थोक दिनुहुन्छ। किनकि मान्छेमा आशा राख्यो भने मान्छेहरू धोका दिन सकिन्छ। सायद आफ्नो दाइ भाइ त आमा बुवा त धोका दिन्छ, अनि अरू त को हो र भनेर चाहिँ मलाई त्यस्तै लाग्यो। विशेष मैले अजय दाईलाई म धन्यवाद दिन चाहन्छु। दाईले धेरै मलाई सहायता गर्नुहुन्छ। मेरो आफ्नो दाई जस्तो लाग्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि यस्तै हो अहिलेसम्म। अब हाम्रो यस्तै हो। अनि हजुरहरू अब हाम्रो जीवनको लागि अब अगाडि बढोस् भनेर हजुरहरू प्रार्थना गरिदिनुहोस्। हामीलाई धेरै, मलाई धेरै घृणा गर्थ्यो मान्छेहरू, तिमी यस्तो धर्म गरेछ कि तिमीलाई बिहा पनि हुँदैन भनेर। हाम्रो विभागमा पनि मलाई कति मान्छेहरू कराउँथ्यो, तिमी किन यस्तो धर्म लिएको, जति पनि मलाई भर्खरै अस्ति पनि भनेको तिमी यस्तो धर्म किन लिन्छौ भनेर भन्थ्यो होइन। तैपनि मैले होस् मान्छेहरू यस्तै हो, किनकि अहिले त मैले प्रभुलाई जानिसकेको छु, सुनिसकेको छु, म प्रभुको दास भइसकेको छु, छोराछोरी छु, मान्छेको कुरामा कहिले उ गर्न हुँदैन भनेर थाहा भइसक्यो। अनि होस् यस्तै हो भनेर भनेको। अनि अब यति नै हो। हजुरहरूलाई अब ठिकै छ।